नमस्कार। अब बहस एकछिन छेडौँ है त। ल, दोहोरो बहस होस्, रमाइलो होस्, विशेष गरी सूचनामूलक होस्, अलिकति साइको एजुकेसन भनेको अलिक शिक्षामूलक होस्, विशेष गरी साइकोलोजिकल टर्म एन्ड कन्डिसन, त्यस्ता ती कन्सेप्टहरू, त्यस्ता भोगाई, ती यिनै आरोह अवरोहलाई लिएर हामी अलिकति चर्चा परिचर्चा गरौँ, ठिक छ? ल, अब हामीले बिहानको बहस केमा टुङ्ग्याएको थियौँ भने बिहानको बहस चाहिँ अलिकति डिलुजन, हेलुसिनेसन, अलिकति नेगेटिभ सिम्टमहरू, डिसअर्गनाइज बिहेभियरहरू, डिसअर्गनाइज थिङ्किङ प्याटर्नहरू बहस गरेका थियौँ भने आज अलिकति पर्सनालिटीको केही कुरामा बहस गरौँ। सामान्यतया हामी व्यक्तित्व बारम्बार बहस गरे गरे गर्छौँ, किनभने यस्तो समस्या हुनुको पछाडि व्यक्तित्व पनि एउटा आधार छ है भनेर मानिन्छ है। एडिक्सन अरू कारण, अरू क्राइटेरिया, अरू फिचरहरू पनि छन्, त्यसमा अलिकति पर्सनालिटी पनि जोड्या हुन्छ भएर हामीले आफ्नो पर्सनालिटी चेन्ज गर्न ट्राई गऱ्यौँ भने हाम्रो एडिक्सनबाट पनि हामी मुक्त हुन सक्छौँ भन्ने एउटा केही आधारहरू छन्, केही प्र्याक्टिसहरू छन्, केही एभिडेन्स बेस भनेको पहिला नै प्रमाणित भएका साइन्टिफिकल्ली नै है त्यस्ता प्र्याक्टिसहरू छन्। त्यही भएर चाहिँ अलिकति पर्सनालिटीमा नि वर्कआउट गरौँ न भनेर तपाईँलाई यति दुःख दियो, ठिक छ? ठिक छ नि होइन? ल, अब पर्सनालिटी भन्ने बित्तिकै स्वभाव बुझिहाल्यो, त्यो गुण, त्यो स्वभाव, त्यो तपाईँको विशेष एउटा क्यारेक्टरिस्टिक्स जो चाहिँ तपाईँसँग मात्रै छ, मेरो मसँग मात्रै छ, उहाँको उहाँसँग मात्रै छ है। नर्मल्ली त्यो गुण एकले अर्कासँग मिल्दैन। त्यही गुणलाई चाहिँ हाम्रो लगभग 18 वर्षपछि स्थायी मानिन्छ। 18, 19, 20 पछि त लगभग यस्तै यस्तै हुन्छ उयो भन्नुहुन्छ, जहाँ गए पनि चेन्ज हुँदैन, ऊ त्यस्तै छ। जस्तो सुकै अवस्थामा पनि इन्ट्रोभर्ट इन्ट्रोभर्टै हुन्छ, एक्स्ट्रोभर्ट एक्स्ट्रोभर्टै हुन्छ है। कसैलाई सपोर्ट गर्ने खाले सपोर्ट गर्नेतिरै जान्छ होइन, आफू एन्टिसोसल छ भने एन्टिसोसलैतर्फ जान्छ, अलिकति बोर्डर लाइन छ भने बोर्डर लाइनै त्यो व्यवहार अख्तियार गर्छ। उसको थट पनि त्यस्तै हुन्छ, त्यसले इमोसन पनि त्यस्तै ल्याउँछ, बिहेभियर पनि त्यस्तै ल्याउँछ, सम्बन्ध पनि त्यस्तै बनाइन्छ, बुझाइ भनाइ मान्यता, सोसल स्किलहरू कुनै पनि होइन, अन्तर्व्यक्तित्व सम्बन्धहरू, आफ्नो फिनिसिङ सहन सक्ने, स्वीकार्न सक्ने, माफ दिन सक्ने क्षमताहरू, घटना परिघटनालाई म्यानेज गर्न सक्ने कोपिङ स्किलहरू उसको त्यस्तै हुन्छ। त्यो चाहिँ चेन्ज हुनेवाला हत्तपत्त छैन। त्यहीलाई आधार मानेर हामीले केमा काम गर्न ट्राई गरौँ भने अब मेरो व्यक्तित्वमा समस्या छ भने मोडिफाई गर्न, र मेरो व्यक्तित्वमा समस्या छ भने त्यसलाई अझै व्यवस्थित गर्न, अझै त्यही व्यक्तित्वमा अगाडि बढ्नको लागि भूमिका खेल्नुपर्छ। सामान्यतया कुनै पनि कुरालाई कसरी मिनिङ लाउँछु, विषयवस्तुप्रति कतिको एटेन्सन दिन्छु, चासो मतलब वास्ता गर्छु, मलाई के गर्नुपर्छतिर जान्छु, के गर्नुतिर जान्न कि होइन, मलाई त्यो मेरो मुड मेरो अनुसार जाँदैन, मेरो पर्सनालिटी मेरो अनुसार जाँदैन हो कि, अथवा म पर्सनालिटी समस्यामै छु कि भन्ने विषयहरू अगाडि आउँछन्। अब बुझ्दा के बुझ्ने भनेको मैले सोच्दा र मैले फिल गर्दा मलाई कस्तो हुन्छ, मैले व्यवहार गर्दा मलाई कस्तो हुन्छ, मैले व्यवहार गर्दा अरूलाई कस्तो हुन्छ, अरूलाई मतलब मेरो परिवारलाई, मेरो समाजलाई कस्तो हुन्छ मैले गरेको व्यवहारले है। अनि मैले यिनी व्यवहार गर्दाखेरि मेरो रिजल्ट कस्ता आउँछन्, त्यो रिजल्ट त्यस्तो ढङ्गको आएको छ भने के के कारणले ढङ्गको आयो, छैन भने किन मलाई ढङ्गको व्यवहार आएन, मा चाहिँ अलिकति बहसहरू छेडौँ। तपाईँले व्यवहार गर्दा किन व्यवहार अलिकति डिसफङ्सनल आउँछ होला, किन फङ्सनल व्यवहार आउँदैन? फङ्सनल भनेको सही कार्य गर्ने खालेलाई फङ्सनल भन्छ भने अलिकति कार्य अलिकति लटरपटर, अलिकति नगर्नुपर्ने कार्य, नगर्नुपर्ने व्यवहार, जस्तै ढाँट्ने छल्ने, जस्तै अलिकति आपत पारिदिइहाल्ने,
नेगेटिभ
अलि नहुने, विशेष गरी माल एडेप्टिभ भन्दा नेगेटिभ भन्दा नि बेढङ्गको अलिकति अरूलाई आपत पार्ने अथवा आफूलाई आपत पार्ने व्यवहार किन हुनसक्छ?
नसाले गर्दा हो कि सर?
दुइटैमा बहस गरौँ। नसामा पनि कसैलाई डरले हुन्छ, अरू
डरले गर्दा नै। मदोसमा त
केमिकलले काम गर्छ त्यही भएर हुन्छ, केमिकलले चलाउँछ त्यही भएर म त्यस्तो भन्छु।
केमिकलले काम गरेर आउँछ आफूले काम। अर्को कुरो चाहिँ डेभिएन्स भएको व्यक्तिले गर्दा चाहिँ अझै डेभिएन्स।
डेभिएन्सको बिहेभियर नै त्यही प्याटर्न हो, किन हुनसक्छ?
आफ्नो इमोसन भावनालाई चाहिँ आफूले कन्ट्रोलमा राख्न नसक्ने।
कन्ट्रोलमा, भावना कन्ट्रोल लाग्न नसकेर किन हुन्छ?
त्यो केमिकलले गर्दाखेरि मैले जुन व्यवहारहरू देखाइरहेको हुन्छु नि, त्यो व्यवहार मेरो पर्मानेन्ट जस्तो हुँदै जान्छ।
त्यो केमिकलको काम हो, मेरो केमिकलको खेलै, केमिकल लोचा नै त्यही हो टाइपको।
केवल नखाँदाखेरि पनि त देखिन्छ।
किन हुन्छ भन्नु, बोल्नु बोल्नु किन हुन्छ? अज्ञानता किन हुन्छ? यता जाउँ, डर। अरू सर पछाडि जाउँ, जापानिज सर बोल्नु न, डर हुन्छ। यता थिङ्किङ प्याटर्न। अरू यता हेर्नु,
चोरी त लैलोरीमा लगाएर पनि अर्को
पियर प्रेसर, साथीसँगैको लैलैमा। अरू किन हुन्छ? पर्सनालिटी नै यस्तै हो।
कग्निसनमा प्रब्लम,
कग्निसन, सोच्ने तरिका, मनन गर्ने, अर्थ लाउने समस्या। अरू जाउँ जाउँ यता बोलौँ न। इमोसन हो, Over smartness, okay okay, धेरै ओभर रेस्पोन्स के अरे रियाक्ट रेस्पोन्स।
Over smartness.
अब यसलाई भन्छ मेरो म अनुसार मेरो व्यवहार हुन्छ। मेरो म भनेर थाहा पाइको मेरो ब्रेन, मेरो म भनेको मेरो साइकोलोजी, मेरो म भनेको मेरो समाज समुदाय है। मेरो मका कारणले त्यस्तो व्यवहार हुन्छ। ढङ्गको व्यवहार पनि मेरो मले गर्ने हो, त्यो मलाई पर्सनालिटी भन्छ। र बेढङ्गको व्यवहार पनि मेरो मले गर्ने हो, त्यसलाई पर्सनालिटी भन्छ। म भनेकै मेरो पर्सनालिटी हो, मेरो सम्पत्ति भनेको मेरो पर्सनालिटी हो। सम्पत्ति भने मेरो गुण, मेरो स्वभाव, मेरो अन्तर्मुखी स्वभाव, बहिर्मुखी स्वभाव, सहकार्य गर्ने स्वभाव, एक्लै अगाडि बढ्ने स्वभाव, पावर खोज्ने स्वभाव, है मलाई केही चाहिँदैन म रिजेक्ट गर्ने स्वभाव है, अथवा आफूलाई फाइदा हुनुको लागि जे पनि गर्ने स्वभाव, होइन मलाई फाइदाको हिसाब हुँदैन, मलाई चाहिँ अरूलाई पनि सजिलो बनाउनु पर्ने स्वभाव। कस्ता स्वभाव छन् त्यो पनि विभिन्न छन्। बिग फाइभ मोडलले एउटा बहस गर्छ, सिगमन्ड फ्रायडका साइकोडाइनामिक थ्योरीहरूले एउटा बहस गर्छ, कग्निटिभ थ्योरीहरूले यस्ता अरू अरू बहस गर्छन् है। विभिन्न कार्ल जङको आफ्नै कन्सेप्ट छ। तर समग्रतामा के बुझ्नुपर्छ भने मेरो स्वभाव मोडिफाई गर्नुपर्ने छ भने मोडिफाई गर्नै पर्छ, होइन भने मेरो स्वभाव ठिक छ भन्ने हुन्छ। स्वभाव कसले देख्छ? स्वभाव मेरो परिवारले देख्छ, एक त म आफैले देख्छु, अर्को मेरो परिवारले देख्छ र मेरो अरू आफन्तले साथीहरूले देख्छन्। मेरो स्वभाव अनुसारको, मेरो पर्सनालिटी अनुसारको उनीहरूले मलाई व्यवहार गर्छन्। मेरो पर्सनालिटी अनुसार मैले मेरो व्यवहार गर्छु, मेरो पर्सनालिटी अनुसार मैले अरूलाई व्यवहार गर्छु, मेरो पर्सनालिटी अनुसार उनीहरूले मलाई व्यवहार गर्छन्। याद गर्ने, म जस्तो छु त्यस्तै उनीहरूले व्यवहार गर्छन्। त्यस कारणले मलाई रिजेक्ट गर्छन् भने मेरो पर्सनालिटीलाई रिजेक्ट गरे हो, मलाई एक्सेप्ट गर्छन् भने मेरै पर्सनालिटीलाई एक्सेप्ट गरे हो है। अथवा मेरो परिवारले मलाई एक्सेप्ट गर्छन्, मेरो अरूले आफन्तले रिजेक्ट गर्छन् भने ए मलाई, म चाहिँ उनीहरूको सन्तान भएको कारणले मलाई एक्सेप्ट गरे, अरूले चाहिँ मेरो पर्सनालिटी अलिक ढङ्गको नभएको कारणले मलाई रिजेक्ट गरे हो अथवा के गरे हो, मलाई आफूलाई चेक गर्ने, मलाई कस्तो व्यवहार गरेका छन् अरूले है, मैले मलाई कस्तो व्यवहार गरेको छु। पर्सनालिटी व्यवहारमा देखिन्छ, मजाले देखिन्छ, व्यवहारमा झल्किन्छ, फेरि सधैँ देखिन्छ। यसो मुड फ्लक्चुएट भयो जस्तो होइन। पर्सनालिटी भनेको मुड मात्रै होइन, पर्सनालिटी भनेको नितान्त त्यही गुण, त्यही क्यारेक्टरिस्टिक्स, त्यही ट्रेट, तिनै ढङ्ग, तिनै तौर तरिका, तिनै तपाईँले अख्तियार अवलम्बन गरेका यिनै विचार, सूत्र, सिद्धान्त सबैका होलिस्टिक नै त तपाईँको सिस्टम नै तपाईँको पर्सनालिटी हो, मेरो सिस्टम नै मेरो पर्सनालिटी हो। जसले मलाई चलाउँछ, जसले मलाई मेरो सेफ साइज गराउँछ, मेरो अगाडि बढाउँछ, मेरो विकास गराउँछ, मलाई वृद्धि गराउँछ, मलाई परिपक्वता बनाउँछ या बनाउँदैन होइन, अथवा समस्या समाधान गर्न ढङ्ग ल्याउँछ या ल्याउँदैन, अथवा एकल बनाउँछ या सामूहिक बनाउँछ, अथवा डिसअर्डरमा परिणत गर्छ या अथवा म साइकोलोजिकल वेलबिङमा नै हुन्छु, म मेरो पर्सनालिटी गर्छ। त्यस कारण मेरो पर्सनालिटी चेन्ज गर्ने कसरी डेभलप भयो भन्ने हुन्छ है, फेरि याद गर्नु। सबभन्दा पहिले मेरो व्यक्तित्व विकास कसरी भयो, यसको लागि त बायोसाइको सोसल मोडल क्लियर पार्ने, मेरो बायोलोजिकल कारण पनि छ, मेरो जन्मिँदै यस्तो गुण लिएर आएँ, एउटा नेचर भन्छ जसलाई, अब पछि नर्चरमा हुर्किँदा यस्तो भयो, मेरो मस्तिष्कको न्युरोकेमिकलको कारणले म सही पर्सनालिटी छु भने मेरो मस्तिष्कको खेल हो, मेरो पर्सनालिटी प्रब्लम छ भने मेरो मस्तिष्कको खेल हो, होइन मेरो जेनेटिक फ्याक्टरहरू अथवा मेरो हर्मोनहरू अथवा विभिन्न आन्तरिक मेरो शारीरिक कारण हो एउटा भने, अर्को साइकोलोजिकल फिचर भनेको मेरो सेल्फ इस्टिम, मेरो पास्ट एक्सपिरियन्स, मैले भोगेका ट्रमाहरू, मेरो प्यारेन्टिङ सोसलमा पनि राखेको छ, साइकोलोजिकलमा पनि पर्छ, प्यारेन्टिङ फिचर भयो, अथवा मेरा किन सोच्ने तरिका, मेरो इमोसन भावना कन्ट्रोल गर्ने क्षमता होइन, मेरो जीवनमा आएका आरोह अवरोह डिल गर्ने मेरा बिहेभियर मेकानिजमहरू, त्यस्तै सोसल फ्याक्टर भनेको मेरो साथी सङ्गी आफन्तले मलाई होइन कसरी अगाडि लगे, कस्तो बनाए मलाई, मेरो परिवारले कस्तो बनायो, प्यारेन्टिङको अघि कुरा गरेँ, अथवा मेरो समाज कस्तो छ, राजनीतिक, सांस्कृतिक, सामाजिक, आर्थिक है, अथवा दुइटैलाई एउटै प्यारेन्टिङ छ तर एउटाको बायोलोजिकल फ्याक्टरमा प्रब्लम छ भने त्यही प्यारेन्टिङले यसलाई एफेक्ट गर्छ, यसलाई एफेक्ट गर्दैन। त्यस कारण होलिस्टिक समग्रमा मेरो पर्सनालिटी अगाडि, मेरो एक्सपिरियन्स, मेरो मिनिङ, मैले बुझेका बुझाइ, मेरो ज्ञान, मैले बनाएका लजिकहरू, तर्कहरू है, रिजनिङ, म कसरी कारण दिन्छु है, मैले समस्या समाधानलाई कसरी लिएँ, लटरपटर पारेर लटपट्याएँ, समस्या समाधान गरेँ कि बेढङ्गको समाधान गरेँ कि होइन, मेले गरेको व्यवहारलाई अरूलाई असर पर्छ भन्ने कुरा मलाई इम्प्याथी भयो कि भएन, ए बाल मतलब भयो कि, कसरी मेरो पर्सनालिटी सेप र साइजमा आउँछ है। म बुझ्नु नि, मेरो तपाईँको सबैको। अब त्यो हुँदै गर्दाखेरि ठिक छ, यो कल्चरली पनि एक्सेप्टेबल छ, ठिक छ, यो उमेर अनुसार उमेर हदको पनि एक्सेप्टेबल छ, ठिक छ, यो मान्छेको जिम्मेवारीको अनुसार यो मान्छेको पर्सनालिटी ठिक छ, यो मान्छेको सम्बन्धका हिसाबले इन्टरपर्सनल रिलेसनका हिसाबले यो मान्छेको पर्सनालिटी ठिक छ, पर्फर्मेन्सको हिसाबले यो मान्छेको पर्सनालिटी ठिक छ, विषयवस्तुलाई लिएर गर्ने उसको कोपिङ मेकानिजमको हिसाबले नि उसको पर्सनालिटी ठिक छ भने त्यो मान्छे पर्सनालिटीको वाइज उसको ऊ राइट छ, ठिक छ, ढङ्गको छ, उसलाई कुनै पनि साइकोलोजिकल सपोर्ट अरू सपोर्ट त्यस्तो विशेष चाहिँदैन। यही नै सपोर्टले, यही नै परिवारले, आफूले आफूले समाज समुदायले गरेको सपोर्ट नै उसको भविष्य सही र असल तरिकाले अगाडि बढ्न सक्छ भने यही कुरा कोपिङ मेकानिजम पनि व्यवस्थित भएन, रोल एप्रोप्रिएट भएन, घटना परिघटनालाई मालाडेप्टिभ तरिकाले कोप गर्न थाल्यो, कुनै पनि विषयवस्तुहरूलाई तपाईँलाई कानुन त कानुन अनुसारको पर्सनालिटी कानुनले निर्धारण गरेको व्यवहार नगरी कानुनले रिजेक्ट गरेको व्यवहारतिर गर्न थाल्यो, पर्सनालिटी हुन थाल्यो, अन्तर्व्यक्तित्व सम्बन्धमा समस्या आउन थाल्यो, फिनिसिङमै समस्या आउन थाल्यो, कोपिङ हुन्छ नि केस सल्टाउने मेकानिजममै समस्या आउन थाल्यो र त्यसले गर्दा आफूलाई, परिवारलाई र अलिअलि समाजलाई आपत पर्न थाल्यो भने त्यसलाई पर्सनालिटी समस्या मानिन्छ। र क्लिनिकल्ली हिसाबले डायग्नोस्टिक क्राइटेरियाकै हिसाबले हेर्ने हो भने चाहिँ पर्सनालिटी डिसअर्डरहरू केही छन्, जस अन्तर्गतको पुरुषको हकमा चाहिँ अलिकति उसको सामाजिक बन्नुपर्छ है भन्ने खाले पर्सनालिटीमा एफेक्ट पर्ने, अथवा एडिक्सनमा मजा लुट्ने खाले पर्सनालिटीमा एक्सेप्ट पर्ने, एडिक्सन बाहेक चाहिँ अरू चाहिँ अलिक गाह्रो हुने, अलिक मजै नआउने, त्यही चाहियो, त्यही चिजै चाहिँ मलाई ठिक छ, यस्तै मलाई सजिलो बनाउँछ। भले यसका अरू अरू यसका ब्याड असरहरू छन्, यसका कारणले गर्दा अन्य आफ्नो शारीरिक, मानसिक र सामाजिक तिनटै पक्षमा आफ्नो असर पर्छ, यसका कारणले भने पनि ऊ छोड्न नसक्ने, अरू रमाइलो परिस्थिति बरु छोडेर यो कुराको रमाइलो परिस्थिति मात्रै अँगाल्ने, हेजार्ड भन्छ नि, फिजिकल्ली के आपतकालीन स्थितिमा पनि त्यो नभई नहुने, जस्तै ड्राइभिङमा, जस्तै के अन्य कार्यहरू गर्दाखेरि त्यो चाहिने, इभन सेन्सिटिभ विषयवस्तुहरूमा कस्तोसम्म भने अब क्रियावस्था पनि चाहिने अथवा जस्तो सुकै परिस्थितिमा चाहिने, त्यो नभई नहुने भनेपछि हो यो भनेको चाहिँ अब बिस्तारो बिस्तारो त्यो व्यक्ति एडिक्सनको लतमा परेको पर्सनालिटीको कारणले अथवा एडिक्सन कारणले पर्सनालिटी अथवा पर्सनालिटी कारणले एडिक्सन, यो सबै कुराहरू चाहिँ तपाईँहरूले फेस गर्नुपर्छ। अब के बुझ्नु पऱ्यो भने म यस्तै हो भन्नु नै पर्सनालिटी, अब म त त्यो त म सक्दिनँ भनेपछि त्यो पर्सनालिटीले नसके होस्, अब मलाई त्यो ठिक छ भनेपछि त्यो पर्सनालिटीले उसलाई ठिक मान्यो होइन, उनको बारेमा मलाई यो यस्तो चाहिँ मलाई त्यो मन परेन, उसलाई मलाई मन नपरेको मेरो पर्सनालिटीलाई र त्यही काकाले गरेको कुरा त्यही व्यवहार चाहिँ भाइलाई मनपर्छ मलाई मन पर्दैन भनेपछि भाइको पर्सनालिटीलाई मनपर्छ मेरो पर्सनालिटीलाई मन पर्दैन, बुझ्नै त्यो कुरा बुझ्ने। अनि हो त्यो गुण हो, त्यो स्वभाव हो, त्यो ताल तलैया हो, त्यो तौर तरिकामा चाहिँ म्यानेज गर्न सकियो या सिकियो भने चाहिँ एडिक्सनमा म्यानेज गर्न सकिन्छ, एडिक्सन डिल गर्न सकिन्छ भन्ने एउटा एभिडेन्स हो। फेरि यो मात्रै अन्तिम एभिडेन्स होइन, यस्ता धेरै छन् तर्क वितर्क। पर्सनालिटी सेप र साइजमा ल्याउन सक्यो भने एडिक्सनको यो दलदलबाट मुक्त हुन सक्ने एउटा आधार छ भन्ने हो, बुझ्नै? किनभने मेरो गुण, मेरो स्वभाव, मेरो तरिका जस्तै कस्तो, जस्तै मम्मी परिवारसँग म मम्मीको अनुसार, मम्मीको भावना अनुसार, मम्मीको इच्छा अनुसार मैले मलाई मेरो डिसअर्डर म्यानेज गर्नको लागि, मेरो एडिक्सनहरू डिल गर्नको लागि मैले भूमिका खेलेँ भने त्यसलाई काम गर्छ। तर के उसको पर्सनालिटीले त्यो अनुसार जान सक्दैन, उसको पर्सनालिटीले त्यो मम्मीले भनेको कुरा अनुसारको डोर्याएर हिँड्न सक्दैन, उसलाई आउँदैन, ऊ चाहँदैन, चाहने नै भन्दैन, उसको पर्सनालिटीले दिँदैन क्या, कहाँ त्यो त हुनै नसक्ने कुरा भन्छ। त्यो प्रब्लम नभएको पर्सनालिटीले अँ ट्राई गरौँ न भन्ने हुन्छ, हो त ठिकै हो त भन्ने हुन्छ, बुझ्नै? जस्तै अब प्रब्लम नभएको पर्सनालिटीले मानौँ न गाँजा खायो भने बा के भने गाँजा हट भन्छ भने प्रब्लमेटिक पर्सनालिटीले हुन्छ ठिकै छ के भयो त खाइदिउँ बनाइन्छ। नयाँ छ खाएको छैन भने पनि बनाइन्छ। प्रेसर दिँदा पनि उसलाई प्रेसर दिनै पर्दैन, छिटै ऊ नाइ नभन्ने बनिसक्छ। तर हेल्दी पर्सनालिटीले चाहिँ नाइ भन्नै छिटो सक्छ, किनभने मलाई मले कन्ट्रोल गरे हुन्छ, मलाई मले कन्ट्रोल नगर्नु चाहिँ पर्सनालिटी प्रब्लम। त्यस कारण अब हामीले गर्ने भनेको चाहिँ तपाईँ हामीले एक एकवटा हिसाब गर्न ट्राई गर्ने।
एक एक कुरामा हिसाब गर्ने, एक एक कुरामा बुझ्नै के हिसाब गर्ने। अनि मान हुन सकेन अरे भने पनि म यो यो कुरामा सक्दिनँ भनेर क्लियर हुने, क्लियर हुने, यो यो कुरामा म सक्दिनँ र त्यस नसक्ने कुरामा विशेष प्राथमिकता दिने त्यसलाई।
जस्तै सर नारायण गोपालले पनि नखाएर गीत गाउन सक्दैन थियो होइन?
अब त्यो मलाई थाहा छैन, नारायण गोपालले नखाएर गीत गाउन सक्नुहुन्न थियो भन्ने कुरा मलाई थाहा छैन, यति बोल्नु मैले हुँदैन। अब त्यो कसैले भन्छन् भन्ने कुरालाई लिएर अब यो बहस नगरौँ, किनभने उहाँ लेजेन्ड हो है।
पर्सनालिटी डिसअर्डर नै साइकोलोजिकल डिसअर्डर हो।
साइकोलोजिकल डिसअर्डर मध्ये एउटा पर्सनालिटी डिसअर्डर हो। साइकोलोजिकल डिसअर्डर धेरै छन् है, 100वटा इन्टु अझ लगभग 300 प्लस छन् मानसिक समस्या। त्यो मध्ये पर्सनालिटी डिसअर्डर एउटा फिचर हो, जसमा पर्सनालिटी डिसअर्डर 10वटा छन्, क्लस्टर एबिसी गरी 10वटा पर्सनालिटी डिसअर्डर छन् है। त्यहाँमध्ये अलिकति बहस गर्ने भनेको पुरुष रियामा चाहिँ गर्ने हो भने अलिकति एन्टिसोसल पर्सनालिटीमा बहस हुन्छ र महिला अनि नार्सिस्टिकमा नै हुन्छ यहाँ भने महिलाहरूमा चाहिँ बोर्डरलाइन पर्सनालिटीमा बहस हुन्छ। नार्सिस्टिक भनेको चाहिँ यति माया चाहिने उसलाई, मायाको लागि उसलाई एकदमै आपत पारिदिने, अर्कालाई गाह्रो बनाइदिने, टर्चरै दिने, आफूलाई यति माया गर्ने, आठ यस्तो मान्छे तिम्रो कोखमा जन्म्यो आमा, तिमी कति भाग्यमानी। सिरियसली क्या उसले त्यस्तो लाग्छ, उसलाई त्यति ह्यान्डसम लाग्छ, त्यति मजाको लाग्छ। मलाई दिलीप नभन राजा भन, नामै चेन्ज गरिदिन्छ आफ्नो, राजा। यति माया गर्छ। नार्सिस्टिक पर्सनालिटी, नार्सिजम भन्ने एउटा फुलको लागि, फुललाई लिएर यो ग्रिसमा, सायद ग्रिसमै हो चाहिँ एउटा तलाउमा एउटा केटा तलाउमा आफूलाई यसको ऐना थिएन त्यो बेला, तलाउमा हेरेछ हेरेछ यति राम्रो लागेछ त्यो आफू, यति राम्रो, बाफ्रे यति राम्रो नि मान्छे छ भन्ने लाएर त्यो त्यहीँ बसेर त्यहीँ मरेर त्यहीँ फुल भएछ अरे। त्यसैको नाममा नार्सिस्टिक पर्सनालिटी डिसअर्डर चाहिँ डायग्नोसिस भएको। त्यति सर्वस्व सिद्धिन्छ त्यो महिलाको, तर उसलाई माया पुगेको हुँदैन त्यो केटालाई।
अरे कि रियालिटी छ अरे भन्नु।
अनि मलाई थाहा छैन, अनि पढेको कुरा त हो नि, अरे त हो नि होइन, त्यो त एउटा लोककथा हो क्या त्यहाँको। यो चाहिँ लोक, नत्र मान्छे मरेर फुल त बन्दैन नि त, एउटा लोककथा हो है। अनि आफू सिद्धिसकी महिला, तर उसलाई पुग्दैन, धन यौन अरू अन्य सबै कुरा सिद्धिसक्यो, त्यही भएर माया गर्दैन, पुगेन मलाई माया। बोर्डरलाइन चाहिँ माया पुगेन भने रुवावासी हुन्छ भने उसलाई चाहिँ पुरै अर्को दम्ब हुन्छ, ठिक छ म अर्को माया गर्छु, अब अर्कोलाई माया गर्छु, देखि देखि हेर्नु त, अनि अर्कोलाई माया गर्छ त ऊ हुँदा हुँदै त्यसलाई नार्सिसिस्टिक पर्सनालिटी है, त्यसमा अलिक बढी चाहिँ यता हुन्छ। अब जाउँ, अब गर्ने के त बहस। हामीले मुख्य ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ म कस्तो छुमा हो, म हल्का पर्सनालिटीमा डिफेक्ट छ अनि मलाई मध्यम छ होइन, म अलि गाह्रै छु। फेरि पर्सनालिटी यो समस्याहरूमा चाहिँ कहिले पनि यदि साँच्ची नै पर्सनालिटी समस्या छ भने उसले आफूलाई कहिल्यै स्वीकार्दैन, स्वीकार्नै पाइँदैन। स्वीकारेपछि त्यो अलि होइन। फेरि मलाई समस्या छैन, समस्या छ त, तिमीलाई छ, मलाई छैन। आमा तिमीलाई छ, तिमी छ, तिमीलाई उपचार लाइजाउँ म, तिमीलाई म उपचार लान्छु भनिदिन्छ आमालाई, बाउले त भनिदिन्छ ए पापीहरू भनिदिन्छ, भ्याइदिन्छ उसले। एकछिन जुम क्लास सुरु भयो, म छोरै बुझ्नै समस्या देख्छ नै छ कि छ, यिनीहरूलाई छ, अनि मलाई छैन। उसले के बुझ्दैन भने मैले गरेको व्यवहार नै अब त्यो क्लिनिकली डायग्नोसिस गरेदेखि डिसअर्डर होइन भने, अब डायग्नोसिस गरिएको छैन भने प्रब्लम, जसले गर्दा मेरो दैनिकी, मेरो परिवारको दैनिकीमा प्रत्यक्षदेखि आपत पर्यो, प्रत्यक्ष। र त्यो आपत पर्दा पनि उसले आफूलाई स्वीकारेन, स्वीकारे पनि हल्का स्वीकार्छ, ट्रिटमेन्टको लागि तयारै हुँदैन। के ट्रिटमेन्ट, यस्तो पनि ट्रिटमेन्ट हुन्छ भन्ने हुन्छ, बुझ्नै? स्वीकारे पनि हल्का स्वीकार्ने, मिलाउला भन्ने, फेरि मिलाउन नसक्ने, अथवा नचाहने, त्यो पर्सनालिटी। अनि जसले गर्दा इगोसिन्टोनिक एलोप्लास्टिक भन्छ, मलाई समस्या केही पनि छैन, म जे सोच्दैछु ठिक छु, म जे गर्दैछु ठिक छु, म जे जे फिल गर्दैछु सबै ठिक छ, बरु यिनीहरूको कारणले मलाई गाह्रो भइरहेछ, यिनीहरूको कारणले मलाई साँच्चीकै गाह्रो भइरहेछ र साँच्चीकै उसलाई गाह्रो हुन्छ पनि, हुँदै उसलाई गाह्रो महसुसै हुन्छ। भलै उनीहरूले गाह्रो बनाएका छैनन्, के गरेका छन्, केही चेन्ज हो न भन्दैछन्, चेन्ज हो भन्नु नै गाह्रो हो उसको लागि। आइज न खाना टाइममा, खाना आइज भन्नु नै गाह्रो उसको लागि। नबस् न 11 बजीसम्म, राति 11 बजीसम्म नबस् भन्नु नै उसको लागि गाह्रो, बुझ्नै। इगोसिन्टोनिक ए यिनीहरू चाहिँ गलतै छन् जस्तो लाग्ने, एलोप्लास्टिक। दुईवटा चाहिँ मिल्नु पर्यो, पहिला दुईवटा मिल्नु पर्यो, मिलेन भने होइन, त्यो होइन पर्सनालिटी समस्या। दुईवटा मिलेपछि अब क्लिनिकल्ली आएका फिचरहरू मिल्नुपर्छ। झुटो बोल्ने, झगडा गर्ने, टर्चर दिने, भोलिको के घटना घट्छ मतलबै नगर्ने, आपत परेर रुवाबासी भइसक्यो त फिलै नआउने, फिल आए पनि एकछिन आउने, त्यसपछि फेरि एकछिन आएपछि फेरि एकछिनपछि त्यो फिलिङ्स हराइहाल्ने। यहाँ 6 वर्ष अगाडि गरेको डायलगले त अहिलेसम्म टेन्सन छ। 6 वर्ष अगाडि एउटा के प्याच्च के भन्ने थियो बुढीलाई, बेला बेलामा फेरि आइहाल्छ, हेत्तेरी के भन्ने छ नि, गल्ती भयो भन्ने छ। यहाँ 6 घन्टा अगाडि गरेको टर्चर आफूले दिएको परिवारलाई रुवाबासी गरेको कुरा 6 घन्टापछि पनि उसले फिल आउँदैन। आपद, रुवाबासी, मनपरी, दुःख, आप एकदम विक्षिप्त बनाइदिएको कुराले फिलै हुँदैन। मैले पर्सनालिटी बुझाउन खोज्दैछु, आउँदै आउँदैन, आए पनि क्षणिक आउँछ, क्षणिक आएपछि फेरि भाषा भाषा कता कता लटपटिहाल्छ, इम्प्याथी हराउनु, इम्प्याथी हराएको, त्यो फिल हुने उसको पोइन्ट अफ भ्यूबाट बुझ्नै सक्दैन उसले,
नआउनुको पछाडि कारण
सामान्य नै लाग्ने हुन्छ।
सामान्य लाग्नुहुन्छ, अझ उनीहरू गलत लाग्छ नि, ए के त्यसो यस्ता कुरा पनि के लिइरा, छोरो ड्रग युज गरेर बिजोग गरेर आज रिया हालौँ कि भोलि रिया हालौँ भइछ, परिवारलाई त लाग्छ, तपाईँलाई पनि नभने त भित्र त उनीहरूको त छ नि कुरा, के गरौँ के गरौँ कसो गरौँ त्यस्तो छ, तर तपाईँलाई लाग्छ केही भएको छैन, के टेन्सन लिएर, फिलै आउँदैन, फिलिङ्सै हराएको हुन्छ, चाहे केमिकल्ली अथवा पहिलादेखि नै हुनै। अनि रिस उठ्ने, अनहेल्दी बिहेभियर गर्न केही फरक नपर्ने, जस्तो सुकै परिस्थितिलाई पनि आपत परिसक्यो त्यो सामान्य लिने, त्यही कुराले गर्दाखेरि त्यो पर्सनालिटी बढ्दै जान्छ, एकातिर चिप्लिन्छ, फेरि त्यो बिग्रिन्छ, तैपनि गर्दा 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 हैरान हुन्छ। त्यो स्लम डग मिलियनियरको त्यो दाजु चाहिँ छ नि, हुँदैन नि, कति आपत पर्छ होला, कतातिर मिलाउँ कतातिर के गरौँ है, अर्काले युज गरिदिने, विशेष गरी नेताहरूले युज गरिदिन्छन्, विशेष गरी डनहरूले युज गरिदिन्छन्, ए के फरक पर्दैन ठिकै छ। अनि एडिक्सनमा फस्ने, खाँदा मजा आउने, त्यो थ्रिल मजा आउँछ त्यो गाँजा साँजा खोज्न जाँदा, आ छुट्टै सरर आउने, त्यस्तोमा मजा आउने पर्सनालिटी यार, त्यस्तोमा इन्जोय गर्ने पर्सनालिटी कि हो, जबकि यो साँच्चीकै प्रब्लम हो, साँच्चीकै प्रब्लम हो भने प्रब्लम भयो बाल भन्ने खाले क्या, फेरि प्रब्लम ए बाल के भयो त प्रब्लम ए हो, ल ल तिम्रो लागि प्रब्लम मेरो लागि छैन हुन्छ। यदि प्रब्लम मान्छ भने नि बाल, अझ प्रब्लम मान्छ भने पनि सक्दिनँ अब म, हो नि त, तर म सक्दिनँ मिलाउन भन्ने हुन्छ। प्रब्लम मान्यो हो, समस्या बाल पनि दियो तर सक्दिनँ, के भन्दा सक्दिनँ भने चाहिँ त फेरि एक त मिलाउनै सक्दिनँ, एक त खाना तनाव छ, कहाँबाट मिलाउने हो र? यहाँ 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 आफ्नो यो एडिक्सनलाई डिल गर्न सके होइन, अब जिन्दगी मिलाउनु झन् भन्ने हुन्छ। हुनै मैले यो खुवाइलाई त मिलाउन सके होइन, यो चिजको खोजाइलाई मिलाउन सके होइन, आफूलाई यहाँ आर्थिकको तनाव छ, बरु पैसा दिएन के मिल्ने कुरा छ, यहाँ आर्थिक चाहिएको छ भोलिलाई, ल आजलाई पनि ल्याएँ भोलिलाई भन्ने। झन् त पुरुषहरूलाई त कति अलि सजिलो छ, महिलालाई कति गाह्रो हुन्छ होला होइन, कति गाह्रो हुन्छ। त्यही भएर महिलाहरू बढी डिलर, महिलाहरू बढी आफ्नो यौन दिने भनिन्छ। पुरुषहरू त ए अनेक गरेर आमाको सिगरेट, महिला त सिगरेट तान्न सक्दिनँ है, तपाईँहरू त अनेक जोगाड गरेर केटाहरू सब टक्क गसप दिएर ल ऋण सिन यताउता, ए एउटा ऋण चारचोटि मागेर पाँचौँचोटि पनि मागिन्छ एउटा ऋण, एउटालाई पाँचचोटि पनि अन्य के भनेर हुन्छ त्यो फुत्काइहाल्ने।
हेर्नु त पर्सनालिटी बुझ्ने, क्षणिक हेर्ने हो। यो पर्सनालिटीबाट तपाईँ हामीले एक एक गरी मिलाउनु पर्छ, हिसाबलाई मिलाउनु पर्छ। मुख्य मिलाउनु भनेको त एक नम्बर कस्तो मजाको कुरा हो, आफू 100% ओपन हुनको लागि के के गर्नुपर्छ सिक्ने। ऊ हुने होइन, हुन सकिँदैन, एकैचोटि ओपन हुन सकिँदैन। ओपन हुनलाई, एक्सेप्ट गर्नलाई जे जे अभ्यासहरू गर्नुपर्छ त्यो गर्ने। मलाई एक्सेप्ट गर्न सिकाइदिनु सर भन्नु पऱ्यो क्या पहिला, सर हो एक्सेप्ट गर, एक्सेप्ट गर, एक्सेप्ट गर, हो सक्दिनँ, सबै तपाईँ जस्तो कहाँ छन् र एक्सेप्ट गर्न सक्दैन नि त। फेरि त यत्रो पर्सनालिटी एउटा भारी बोकेर ल्याएको छ उसले, त्यो एकैचोटि त्यो पर्सनालिटी कसरी बिसाउन सक्छ? सक्दैन। उसको सम्पत्ति हो त्यो पर्सनालिटी। प्रब्लम भयो भने उसको त त्यो गुण त हो नि, हो उसको त, उसको त्यही त हो नि, उसको त्यो नभए त के छ र उसको, केही त छैन। त्यही हो त्यो जुन डिल गर्नै सक्दैन। त्यस कारण हामीले के बुझ्ने, तपाईँ हामीले बुझ्ने एउटा कुरा भनेको, तपाईँ हामीले गर्ने बुझ्ने एउटा कुरा भनेको चाहिँ अब मैले मलाई सकेसम्म छिटो र धेरै एक्सेप्ट गर्ने, पुरै ओपन भइदिने क्या, यो हो म, मेरो म यही हुँ। त्यसपछि तपाईँलाई काउन्सिलरले पनि तपाईँलाई हेल्प गर्न रणनीति बनाउन सकिन्छ, तपाईँले तपाईँलाई बुझ्न रणनीति बनाउन सकिन्छ। दिल खोलेर हौ सबै स्वीकार्ने। अब स्वीकारेर मात्र त हुँदैन, फेरि स्वीकारेर पनि त बर्बादै भयो कति के छ, स्वीकारेँ तैपनि त अब स्वीकार हो खतम भएको छ, ल बाई म जान्छु खानालाई, अथवा म झगडा गर्छु, मलाई रिस उठ्यो, स्वीकार छ र पनि त पुग्दो रहेछ नि त। त्यसको लागि चेन्ज स्ट्राटेजी हो, परिवर्तन एकदमै कडा रूपमा परिवर्तनको लागि रणनीति। म समस्यामा छु, म परिवर्तन हुनैपर्छ, हुनको लागि मलाई वातावरण बनाइदिया हो, हुनको लागि मसँग स्किलहरू सिकाइदिया हो, परिवर्तन हुनको लागि मलाई स्ट्राटेजीहरू बनाइदिया हो। म त सक्दिनँ, म त यसै एक्लो छु होइन, हामीले बिहान देखाएको थियौँ, म एक्लो छु, म हारिसकेको छु, अथवा म ट्राई गर्न मलाई पुगेन, ट्राई गर्न मिलेन, अथवा ट्राई एक्लैले गर्दा पनि मबाट रिजल्ट आएन, सङ्घर्ष गर्दैछु, गाह्रो छ, खान गाह्रो छ, खाएपछिको त्यो पछुतो मिलाउन गाह्रो छ, त्यसपछि आएका असरहरू डिल गर्न गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, मलाई स्ट्राटेजी बनाइदियो भन्ने हुन्छ। यत्तिकै तपाईँलाई तपाईँ चेन्ज हुनु अथवा त चेन्ज हो भनेर त रिजल्ट आउने सम्भावना कम रहेछ। चेन्ज हो भने कति सजिलो, चेन्ज हो त फटा आमु कति सजिलो फ्यास्स भनिदिन्छ। तर त्यो बिहेभियर चेन्ज गर्न, त्यो सब्जेक्टिभ एक्सपिरियन्स भन्छ क्या, त्यो विषयको भोगाई परिवर्तन गर्न कहाँ हत्तपत्त मान्छेले सक्छ त? मै त सकेको छैन आफ्नो यो मोटोपन मिलाउन, तपाईँले त्यत्रो एडिक्सन कहाँ डिल गर्न सकिन्छ त्यत्तिकै त। त्यही मात्रै त्यो पर्सनालिटी भएको मान्छे, त्यो जिद, त्यो एकदम त्यो कडा कठोर कडक पर्सनालिटी, हत्तपत्त कसैको सुन्नेवाला छैन, खुदको अभि नै सुन्दा हुन्छ, अब कहाँ अरूको सुनिन्छ, आफ्नो त सुनिँदैन अरूको। मलाई मेरो पर्सनालिटी चलाएपछि मेरो विवेकले मलाई काम गर्दैन, मेरो बुद्धि, मेरो हुन्छ नि, मेरा यी रचनात्मकता, ममा भएको क्षमताले मलाई केही काम गर्दैन, मेरो पर्सनालिटी मलाई चलाइदियो, मेरो भावनाले चलाइदिइसक्यो। खुदका भी नै सुन्दा हुने यही हो, मेरो म मेरो पनि सुन्न सक्दिनँ, किनभने सरको मिठो वर्ड कस्तो कहिले नभिन्ने वर्ड, हेल्पलेसनेस, असहाय भइसकेको हुन्छ। असहाय भनेको मैले मलाई हेल्प गर्न सक्दिनँ, मैले अरूलाई हेल्प गर्न सक्दिनँ। अब मैले मलाई त सक्दिनँ, अरूलाई कहाँबाट सक्छु, म नर्मल्ली सकिनँ भन्ने हुन्छ। अनि सकिनँ भन्दै बिग्रिन पाइएन क्या नियमले। हेल्पलेसनेस महसुस गर्ने अनि अझै बिग्रिन त कहाँ पायो त नि, के हो सर? हेल्पलेसनेस महसुस गरेपछि सरेन्डर गर्ने हो, म हारी ल आयो मलाई ताना भन्ने हो। हेल्पलेसनेस महसुस गर्दै अझै त्यो त लट्ठु नै हो है नरिसाउनु। अब त्यत्रो असहाय महसुस गर्ने, बेसहारा महसुस गर्ने, वर्थलेसनेस फिल गर्ने, होपलेसनेस आइसकेको छ, पर्पोजलेसनेस पनि मेरो केही उद्देश्य छैन भइसकेको छ, अझै खान जाने हो त, then हात भन्ने हो, प्लिज मलाई हात दे भन्ने हो। त्यो चाहिँ विवेक हो है सर। पीडित हुनु तर विवेकी पीडित हुनु, पीडित हुनु हुन त अब त्यो त समयले गरायो, परिस्थितिले गरायो, तपाईँको पर्सनल हिसाबले केही गरायो भयो, हुन पायो, एकचोटि पीडित हुनु ठिक छ, दुईचोटिसम्म ल, अनि जहिले हेल्पलेसनेस हुँदै अनि फेरि होइन नि त, खोज्ने लु मलाई तान न हौ साथी हो, परिवार लु न संस्था लु न गभर्मेन्ट तान न मलाई तान भन्ने हो। तान्नबाट पनि हेल्पलेसनेस, मलाई कसैले तान्नै सक्दैन, म सकिँदैन, म हारी हारी भन्छ। अनि अन्तिममा त यस्तो हुन्छ बर्बाद महसुस हुन्छ नि, मबाट हुनेवाला छैन भनेर ग्यारेन्टी दियो भने त अनि बर्बाद भएन। त्यो कुरा बुझ्ने सकिन्छ बुझ्न? ठिक छ आजको बहस? सर मिठो हार्नु क्या, हार्ने नामै लिँदैन साथी, हार्नुपर्छ यस्तो अवस्थामा।
छोड्नुपर्छ, त्याग्नुपर्छ।
धेरै कुरा त्याग्नुपर्छ र धेरै कुरा गर्नुपर्छ। गरेका कुरा सबै त्याग्नुपर्छ, त्यागेका कुरा सबै गर्नुपर्छ। त्यसको लागि बरु प्लान गर्नुपर्छ, लेखेर हिसाब गरेर सोधेर बहस गरेर, त्यसमा बहस गरौँ न। जुन जुन सिद्धियो त्याग्यो छोड्यो सबै व्यवहार छोड्यो नि, त्यो सबै सुरु गर्ने। जुन जुन हुँदैछ त्यो सबै छोड्न तयार, त्यो यत्तिकै त सम्भव छैन। त्यसको लागि स्ट्राटेजी, गोल सेट। गोल नबनाए कहाँ ठिक हुन्छ त नि हिरो? म यो गर्छु, बुझाइको नि गोल होइन, बिहेभियरको नि गोल, हरेक कुराको गोल छ। म यो गर्छु, यो गर्दिनँ, गर्दाखेरि आउने अब्सट्याकलहरू डिल गर्छु आफै, परिवार र साथी सङ्गी र संस्था।
हारेपछि बल्ल उपचार सुरु हुने भयो।
अनि हार्दै बिग्रिनु चाहिँ त्यो चाहिँ लठैतै हो है सरहरू।
सिम्प्लिसिटी र डाउन टु अर्थ नभइकन मान्छेमा त्यो अवेकनिङ त आउँदैन कि मेरो बुझाइ।
छैन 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 छैन, डाउन टु अर्थ कस्तो राम्रो।
सर यो हारेपछि पनि हार स्वीकार नगर्नु।
त्यही त इगोसिन्टोनिक एलोप्लास्टिक। मलाई केही भए छैन क्या अन्त, अथवा हारे पनि ठिक छ मिलाउँला, अथवा सक्दिनँ म हारेँ, म सक्दिनँ, म हारे चाहिँ हारे हारे भयो ल सक्दिनँ, त्यो पनि त हो नि एउटा आधार। म हारेँ अब म सक्दिनँ, मैले मलाई भने कि म सक्दिनँ अब भन्ने हुन्छ। फेरि कस्तो नमिठो हुन्छ त्यति बेला, कस्तो नरमाइलो महसुस हुन्छ। त्यस कारण यो एप्रोच अबदेखि अख्तियार गर्ने, ठिक छ? नमस्कार, जय होस्।